गुड मर्निङ साथीहरू, सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ बिन्ता राई फ्रम भुसुर र अहिले चाहिँ हामी हाम्रो नानीको घरमा छौँ, नानीको नयाँ घरमा। हाम्रो नानीहरू चाहिँ मेरो नेघारा चाहिँ लिभिज छोडिएछ क्या नानीको घरमा। यो चाहिँ जापानबाट आएको लिपस्टिक हो नि फेरि। अनि यता हाम्रो नानी, ए हामी चाहिँ हिजो मतलब एकछिन न म भिडियो गर्दैछु, हिजो म बोल्छु पहिला। हिजो हामी रातारात अब ढिलो भयो नि त, अनि नआउने जस्तो भएको थियो, एकैछिनमा प्लानिङ भइहाल्यो क्या अब आउने भनेर। अनि त्यही भएर रातारात रातारात आयौँ। अनि त्यसपछि राति अब बिहान बिहान आइपुगेको थियौँ 5 बजीतिर। अनि त्यही भएर अब नानीको घरमा छौँ। अनि आज चाहिँ यहाँ पार्टीहरू छ अरे, के कस्तो छ, अनि उहाँहरूको रित अनुसारको आज नानीको यहाँ घरमा चाहिँ अब आजको पार्टी बिहे चाहिँ के कस्तो हुन्छ अब हामीलाई पनि थाहा हुँदैन नि त, अब यता के कस्तो छ आफ्नो आफ्नो ठाउँ अनुसारको रित हुन्छ। त्यसैले हामी चाहिँ दिक्कु, अङ्कल, भाइ, दाजु अनि नानी, अनि एकजना नानी, अनि हाम्रो बेहुली नानी, अनि इधर मे हुँ बेहुलीको दिदी। सो हेर्दै गर्नु होला अब आजको हाम्रो भ्लग चाहिँ के कस्तो हुन्छ। सबैजनाले अब हिजोको भ्लगिङ पनि त्यस्तै त्यस्तै भयो, किनकि अब बिहे जस्तो कुरा यताउति त म्युजिकहरू बजाउँदाखेरि त हजुरहरूलाई थाहा छ नि त, अब युट्युब चलाउनेहरूलाई त कपिराइट लाग्छ नि त। अनि त्यही भएर सबै भ्लगिङहरू गर्नु चाहिँ पाएन। सकेसम्म जिन्दगीमा फर्स्ट टाइम रेकर्ड तोडेको 50 मिनटको भएको छ भ्लगिङ, एउटै नछुटाइकन हेरिदिनु होला। मम्मी र बाबाले चाहिँ स्योर यो एउटै नछुटाइकन हेर्नुहुन्छ, मलाई थाहा छ। सबैजनाले एउटै नछुटाइकन हेरिदिनु होला, एकदमै मुटु दुख्छ। म चाहिँ भिडियो एडिट गर्दा नमिठो हुँदै एडिट गरेको छु। ल साथीहरू अब हेर्दै गर्नु होला। हेलो बेहुली, हेर्दै गर्नु होला।
प्रथम
प्रथम हाम्रो दिक्कुलाई गुड मर्निङ, अनि हजुरलाई मेरो भ्लगमा पहिलोचोटि स्वागत छ।
नमस्कार।
सिधै दिक्कु।
नमस्कार।
हाम्रो दिक्कु फेरि छुट्टै मजा, छुट्टै आनन्द, फाल्टै मजा खालको हुनुहुन्छ। अनि यता हाम्रो भाइ र बहिनीलाई नि welcome छ। Welcome, अब welcome साथीहरू। हामी चाहिँ अहिले नानीको बहिनीको घरमा छौँ। आज चाहिँ बिहेको रहल चहल पुरै छ, खुसीको
नानीको होइन क्या, खुसीको।
नानीको त बिहे नै हुँदैन।
फेरि छुट्टै छ। यता हाम्रो लोकोली, अर्को लोकोलीमा बिचरा डाइरिया, साथीहरू डाइरिया चलेर साथीलाई गाह्रो पऱ्यो रातभरि।
अन्त हाम्रो भान्जीलाई डाइरेक्ट चलेर
दिक्कुले इन्डाइरेक्ट चल्नुपर्ने थियो।
इन्डाइरेक्ट चल्नु पर्ने, तर डाइरेक्ट चलेर यो देशको हाम्रो देशमा
अनि यताको चाहिँ अब यस्तो छ सिस्टम। हामी चाहिँ अहिले टक्कसँगले कहाँ छौँ भने हेटौडामा छौँ साथीहरू।
यो देशमा
कहिले पनि नसोचेको ठाउँमा पुरै आइपुगेको छौँ। अन्त अब आजको आमामा यो त हाम्रो रहेछ त दिक्कु,
हो के साँच्चै
हो रहेछ दिक्कु। पानी परुवा, पानी परुवा सर र हजुर यो हाम्रो, यो चाहिँ हाम्रो।
हाम्रो हो है।
अनि त्यसपछि अब यता हाम्रो अङ्कलजीलाई पनि पहिलोचोटि स्वागत छ मेरो भ्लगमा। अङ्कलले फेरि दिनुहुन्छ हौ। अनि अब हामी चाहिँ यतिजना माइती आएकोमा एकजना दाजु चाहिँ भित्र हुनुहुन्छ साथीहरू। हामी चाहिँ भिटामिन
मेरो गाडीमा आएको,
मेरो गाडीमा भन्नुहोस् त अङ्कल, मेरो गाडीमा भन्नुहोस् न।
मेरो गाडीमा आएको।
यसको नाम पनि पढिदिनुहोस् न, के पो सरर के जति थियो। पानी परुवा सरर।
झन् यो पनि नहुनु पर्ने होइन अङ्कल, अस्तिको जस्तै।
किन यो पनि निकाल्नु मिल्छ अङ्कल?
अस्ति निकालेर पेरुङ्गी बोकेर
अस्ति निकालेर चाहिँ
ए
भाइरल गाडी पो त यो।
हाम्रो भाइरल अङ्कल पो अरे यतातिर।
के बोकेर यो निकालेर पेरुङ्गीमा कुखुरा हालेको।
हामी भिटामिन सी खान आएको अरे यतातिर। ए दिक्कुले भन्नुभएको।
अब भिटामिन त अघि सकिगएछ, त्यही भएको कारणले गर्दा नभएतिर डी चाहिँ यसो पाइन्छ कि भन्ने
अब दिक्कुले फेरि हामी साथीहरू हामी घुम्नु डुल्नु जाँदैछौँ। यहाँ हाम्रो दिक्कुलाई सरको खुट्टा दुखे जस्तो भयो अरे, हामी घुमाउन लाँदैछौँ दिक्कुलाई पुरा मस्तै।
पुरा मलाई घुमाउनु चाहिँ सबैजनाले पक्रेर फन पनि घुमाएर छ।
चप्पल चाहिँ हामीले सोल्टीको काको कसको छोरा लिएको छौँ है साथीहरू।
अङ्कल खेल्नु।
यो चाहिँ मेरो आफ्नै निजी दिमाग हो।
दिक्कुको चाहिँ निजी अरे, हाम्रो चाहिँ अर्काको लिएर आएको साथीहरू। अङ्कलको फेरि छुट्टै आधी खुट्टा बाहिर आयो। साथीहरू हामी चाहिँ हेटौडाबाट थियो तर हामी चाहिँ आज घर हिँड्यौँ अनि भर्खरै मात्रै बाटो लाग्दैछु। अब मेरो दाजुले मौकामा चौका हान्नु भएको। अनि यहाँ हुनुहुन्छ हाम्रो अङ्कल, अनि यहाँ हुनुहुन्छ हाम्रो दाजु, अनि यता नानी अनि भाइ। कस्तो भइरहेछ त बहिनी दिदीलाई छोडेर आउँदा?
यो क्षणमा बोल्न सक्दिनँ होइन,
बोल्नु सक्दिनँ म नि त। अनि त्यही हो साथीहरू, म त रुँदिनँ, म जतिको मन दह्रो भएको कोही छैन।
चोक मात्रै झार्छु।
होइन साथीहरू होइन, म रुँदिनँ। म त गरी खानु आएको बहिनीले कहाँ अनि त्यसरी रुइदिएर हुन्छ त होइन। अनि त्यही भएर मैले भ्लगिङहरू चाहिँ गर्छु भनेको थिएँ, तर गर्नु पाएन। हेर्नु न गीत बजाएर डिस्टर्ब गर्नुभएको। दाजु हामी कहाँ,
यो कुन ठाउँ हो दिदी?
कुन ठाउँ हो दिदी? हजुर
यो
गोदावरी।
तुताउली ल झ्याल पराको
ए खोइ बोल्ने आएन साथीहरू, हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ।
नाम भन्ने होइन,
ठाउँको नामै मलाई उहाँले भन्नुभयो भने भन्ने आएन क्या। अनि टक्कसँगले चटपटी र पानीपुरी देखेर हाम्रो दाजुले खाएर जाउँ न त भन्नुभयो बाटोमा।
बाटोमा
अनि मैले आज भ्लगिङहरू चाहिँ किन नगरेको भने गीत पुरा बजाएर मलाई
हामी चाहिँ बागमती प्रदेशको हेटौडा जिल्लाबाट बागमती गाउँपालिकाको वडा नम्बर 6 बाट फर्किँदाखेरि यो ठ्याक्कै के भन्ने ठाउँ यो
यो ल झ्याल पराको।
झ्यालपोरा चोक भन्ने ठाउँमा दिदीले परबाट यो ठेला लिएर आउँदै हुनुहुन्छ। यसो हेरेको उहाँको व्यवसाय पनि हुने, हामीले मसिना चाहिँ व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्छ, उहाँलाई प्रोत्साहन पनि हुने, हामीलाई पनि चाहिँ बाटो काट्नु हुने, यी नानीहरू पिरो चटपटे खाएर जाउँ,
नानीहरू चाहिँ हामी है साथीहरू।
उहाँको हामी चटपटे खान खोजिरहेका छौँ। स्पेसल्ली यो क्षेत्रको
हाम्रो दाजुको फेरि भाषा नै छुट्टै। फेरि अङ्कलको गइजाओस्, एक दुई वचन राखिदिनु पऱ्यो अङ्कल,
केमा राख्नु बाबा भन त, म राखिदिइहाल्छु देऊ त कसम।
कसम भन्नु। यहाँ झ्यालपरा चोक, झ्यालपरा चोक अरे हौ यो ठाउँको नाम अङ्कल। अनि आजको यात्रा कस्तो हुँदैन त अङ्कल?
झ्यालपरा चोक एकदम ठिक, रमाइलो लागिरहेको छ मलाई होइन।
बवाल है। उहाँबाट आउँदा नि एकदम राम्रै भएको थियो, पाँचथरबाट आउँदा।
खुसी छु म, रमित हेर्दै हेर्दै टक्क हिँड्न कस्तो मजा आइरहेछ होइन।
जाइरहेछ।
त्यही भएर यहाँ कल गर्दैछु क्या म चाहिँ यहाँ आइपुग्यो भनेर।
ए आन्टीलाई, ए हस्।
हजुर कसरी थाहा भयो?
अनि आन्टीलाई नगरी कसलाई गर्नुहुन्छ हौ अङ्कल? कस्तो कुरा गर्नुभएको आम्मो अङ्कलले फेरि। यता हाम्रो भाइको यात्रा आज के कस्तो हुँदैछ? गाडीले मातेको छ कि छैन?
आज जतिको खतम कहिले भयो?
खत्तम आज चाहिँ झन् आज रमाइलो। यता हाम्रो नानीको ठुली मम्मीले के भन्नुभएको थियो, नानी मेरो छोरी मात्छ है भनेर भन्दै हुन्थ्यो। छोरी चाहिँ झन् रिफ्फु। यता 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 गाडी आयो। अनि हामी चाहिँ पुरै चटपटे र पानीपुरी। हाम्रो दाजुको सक्यो दाजु। ए अनि अब हामी यहाँ पानीपुरी र चटपटे खानु, म चाहिँ चटपटे नखाने पानीपुरी खाने। अनि त्यसपछि यहाँनिर किलिक किलिक भएर चाहिँ यहाँनिर साथीहरू जे होस् आजको यात्रा ठिकै भयो। अनि भ्लगिङहरू पनि टुक्रा टाक्री हुन्छ होला, अल्छी नमानिकन हेरिदिनु होला, हाम्रो भिडियोलाई मन पराइदिनु होला। हाम्रो यहाँ बहिनी भाइ दाजु
हाई, हाम्रो विनिताको ब्लग चाहिँ सबैले हेरेर माया गरिदिनु होला। एक दुईजना सोल्टीहरूसँग गफ पनि गरेर फर्किएको विनिता,
भगवान् फेरि
नम्बर पनि आदान प्रदान भएको छ,
होइन होइन साथीहरू बिल्कुल होइन, यो चाहिँ होइन, दाजुले माथि मलाई जिस्काउँदै हुनुहुन्छ। अलिकति बोल्नु भनेको धेरै बोल्नुभयो दाजु फेरि।
सबैले माया गरिदिनु उहाँको ब्लगलाई।
हस् धन्यवाद दाजु।
म त गर्दिनँ।
फेरि हाम्रो अङ्कलको छुट्टै दुनियाँ। ल साथीहरू अब चाहिँ यता हुन्छ हाम्रो खलासी भाइ। ल अब हाम्रो यात्रा चाहिँ अब आधी उधी चाहिँ बाँकी नै छ। अब हामी चाहिँ धरानसम्मको यात्रा आज चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला। अनि आजको यस्तो छ है, कस्तो दामी देखिएको भाइ।
ठिक छ।
चटपटे चाहिँ अमिलो अमिलो लिसाएर छ। अक्चिसी माङ दाजु अक्चिसी। फेरि चस्मा लाउने तरिका हाम्रो यता हिरोको फरक छुट्टै छ। पछाडि त हाम्रो दाजु थुक्नु अङ्कल चाहिँ थुक्नु हाल्नु
किन चटपट भनेर
भगवान्।
जब परको हेर्दा ठिकै छ है यहाँ।
साथीहरू रातिको कति 10 बजे मैले धरान आइपुगेको छु, के अरे हेटौडाबाट पैसा पुऱ्याएर आएको साथीहरू। अनि म पर दिदीकोमा चाहिँ पसिरहेको छ, साथीकोमा आएको बिचराले राति हुँदा पुरै ठम्की ठम्पाएर पकाइदिँदैछ यहाँ हेर्नु न। आयो अनि ल्याएर नगर्नु भने यसलाई के को लाज हौ।
नगर्न हौ, नगर्न, अहिले लाज हुन्छ हौ।
अन्त यतिको साथी चाहिँ हुनुपर्छ साथीहरू। मैले तपाईँहरूलाई त्यो अर्को त्यो एक्सिडेन्ट भएको भ्लगमा पनि भनेको थिएँ, यसले मलाई यति धेरै केयर गरेको। यो मेरो दाग बस्दाखेरि यति धेरै दिनमा दुईचोटि ड्रेसिङ, यो पनि एक्सिडेन्ट भएको नि त, खासमा त चलाउने अब उहाँ नै हुनुहुन्थ्यो,
को हुनुहुन्थ्यो अरे, लाज हुँदैन?
उहाँ नै हुनुहुन्थ्यो।
तिमीहरू नचला न, म चलाउँछु भन्दा नदिएको, अझ सिङ्गल डबल मात्रै त्यति बल हाँक्ने।
आयो अनि साथीहरू आनन्द होइन हेर्दा मेरो मस्करा सबै साथीहरू बेज्जतै भयो, म अनुहार कालै छ कि। अनि यहाँ पकाउँदैछ अहिले। अब आजको रातिको चाहिँ यस्तै छ।
यस्तो खानुपर्ने हुन्छ।
यो गाउँबाट आएको हो के हो समृद्धि?
यस मामालाबाट पठाइदिनु भएको, मेरो मामा माइजूले पठाइदिनु भएको। बहिनी आएको थियो, बहिनी चाहिँ आज मात्रै बिहान गयो नि त, बहिनीले ल्याइदिएको यो साग।
ए अँ नआएको पनि धेरै भएको थियो साथीहरू। यसको किचन पहिले यस्तो थिएन क्या, यो धेरै चेन्जिङ भएछ अहिले भन्ने कुरा थाहा पाएँ। अनि समृद्धि के हो त धेरै चेन्ज भएछ जस्तो भनेको आमा फेरि उसलाई। अनि त्यही हो साथीहरू, अब आजको रात साथ घरमा थियो, अब घरमै त पुगेको छुइनँ, अब यहाँ आइपुगेपछि त घरमै पुगे जस्तो फिल हुन्छ। त्यही हो, चिसो पनि हल्का लाग्यो के हो।
कुकरको बेड पनि भएर हेर्नु
कुकरको भेडले वा धमाका। यता के चिया बनाउँदैछु के हो?
कसरी हो? होइन, यो म जहिले लङ पानी खान्छु क्या।
ल्वाङ पानी खान्छु अरे।
यस लुङ लङ सुप मेल।
फेरि त्यही भएर यत्रो ज्यान मोटो भएको होला त नि, के गर्नु र।
मोटाएको, म मोटाएको
होइन त मोटे नि त, सुन्दा हामी मोटे छैन।
चाँदीले घटेको छु के भनेको।
त्यही हो साथीहरू, अब आजको भ्लगहरू त्यस्तो उस्तो भयो, सबैजनाले हेरेर माया गरिदिनु होला, मन पराइदिनु होला भन्दै आजको भ्लगलाई यति नै गर्न चाहन्छु। Bye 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 bye.
Bye bye.
चक्कु धेरै देखाउनु हुँदैन। Bye bye family, lots of Maya.